हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। आज चाहिँ म रुकुमकोट बजार जान लागेको बिहानै, त्यही भएर बाटोदेखि नै भ्लग स्टार्ट गरेँ। अनि म चाहिँ हस्पिटल जाँदैछु रुकुमकोट, एक्लै हिँडिरहेको छु बाटोमा। म चाहिँ बाटो चाहिँ यति अप्ठ्यारो छ बर्खामा, गाडी नै पाउँदैन। देख्न सक्नुहुन्छ बाटो यसरी जाने हो। यही बाटो भएर तल खोला पुगेर फेरि यता माथि उक्लेर जानुपर्छ। साह्रो गर्मी छ हौ आज, झन् बिहान बिहानै घाम लागिरहेछ। आज पानी परिरहेको छैन नि त, पुरै टिनिक्क घाम लागिरहेछ, त्यही भएर साह्रो गर्मी छ। देख्न सक्नुहुन्छ म चाहिँ ओह्रालोमा जाँदैछु। ल है साथीहरू, म चाहिँ खोला पुगेँ। देख्न सक्नुहुन्छ कति राम्रो छ यहाँ खोला। हाम्रो घरदेखि, हाम्रो गाउँदेखि तलको खोला हो यो। यता चाहिँ यस्तो छ बारीहरू। अनि म चाहिँ यहाँ पुगेँ। उतादेखि पनि बाटो जान्छ, तर म चाहिँ यतादेखि गएको। यतादेखि गएपछि खोला तर्नु पर्दैन नि त। ल अब यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ पुलदेखि जाने हो म। माथिदेखि अलि छिटो टर्न्छ कि, तर माथिदेखि खोला तर्नुपर्छ। अनि मैले यस्तो जुत्ता लगाइरहेको थिएँ, त्यही भएर यहाँदेखि जाँदैछु पुलदेखि है त। अनि यहाँ चाहिँ गोठ छ, मान्छे हुनुहुन्छ, मकैहरू। अनि यहाँदेखि चाहिँ पुल भयो। ल यस भर्खर मेरो यहाँ ओह्रालो सिद्धियो, घरदेखि तल झर्ने ओह्रालो। अब उकालो सुरु हुन्छ साथीहरू। ए उकालोमा कसरी जाने होला? अब पुरै उकालो माथि रोड नपुगुन्जेलसम्म उकालो, त्यसपछि रोडदेखि रोड्दै रोड जाने हो। अनि उता गएर अटो चढ्ने ठाउँ पुगिन्छ डोमै पुगेर। ल गुया भैँसीहरूले पनि दिशा गर्दैछ पुलमा। ल है साथीहरू, म चाहिँ त्यहाँदेखि माथि बादल लागेको ठाउँदेखि यहाँ आइपुगेँ। मेरो हालत देख्न सक्नुहुन्छ, पसिना, यति साह्रो पसिना आएको रहेछ हेर्नु। यस्तो गर्मी छ। उकालो जान अझै कहाँ बाँकी छ, माथि देख्न सक्नुहुन्छ। हे प्रभु, यो उकालो कसरी काट्ने? यो उकालो यहीँ आएर बस्नु नि माथिको बाटो बरु। त्यहाँदेखि आइपुगेँ यहाँ। म हिँडेको कति भयो, 1.5 घन्टा भइसक्यो, अझै पुग्दैन।
लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ।
देख्न सक्नुहुन्छ साथी, म चाहिँ त्यति माथिको गाउँदेखि यहाँ पुगिसकेँ, तल खोला पुगेर पनि अनि यति माथि आइसकेँ यहाँ खोलाभन्दा यति माथि। त्यहाँ पारी गाउँदेखि देख्न सक्नुहुन्छ कति राम्रो भ्यू देखिरहेको छ यहाँदेखि, सो ब्युटिफुल है त साथीहरू। म त्यहाँ माथि कुहिरो लाग्छ, त्यहाँदेखि ओह्रालो खोला झरेर पनि यति माथि आइपुगेँ। अहिले चाहिँ म यहाँ आइसकेँ। अनि त्यहाँदेखि यहाँ आउँदासम्म सजिलो त पक्कै थिएन होला, पसिना देख्न सक्नुहुन्छ, उकालो छ नि त फेरि। अनि अगाडि त पुरै घाम लागिरहेको थियो, अहिले चाहिँ अलि बादल बादल गरिरहेछ। यस्तो गर्मी छ, त्यसमा घाम लाग्दिन्छ नि। हे म त कसरी आइपुगेँ यति माथि, 2 घन्टा भइसक्यो घरदेखि आएको, 2 घन्टामा बल्ल यहाँ माथि आइपुगेँ। अब चाहिँ त्यति गाह्रो हुँदैन, किनभने त्यस्तो उकालो छैन नि त।
लाई लाई लौ सुना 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 लौ सुना सुना है, के नै छ यो पहाडमा दुःख बाहेक झन् एक दिन।
ल त साथीहरू, यहाँ यो हस्पिटल, हामी हस्पिटल आएको। हस्पिटलदेखि तलतिरको भ्यू देख्न सक्नुहुन्छ।
यो चाहिँ सिस्ने गाउँपालिकाको कार्यालय। त्यो चाहिँ रुक्मिणी माध्यमिक विद्यालय, रुक्मिणी माध्यमिक रुक्मिणी प्राविधिक तथा व्यावसायिक विद्यालय। त्यो चाहिँ कमलताल। अनि देख्न सक्नुहुन्छ त्यो चाहिँ त्यो जिपरका जिल्ला प्रहरी कार्यालय। अनि यता चाहिँ मेरो साथी ल है त, साथी र म देख्न सक्नुहुन्छ, भैँसी अनि म बच्ची।
भैँसी।
भोक निन्द्राको साटो, भोक